है, व्यस्तता पहिला जस्तो छैन।
यो कृष्ण अष्टमी भोलि भनेर होला, कृष्ण अष्टमीका
किन कृष्ण अष्टमी भोलि भएको भएर अलिकता
ड्रेसहरू हेर न कृष्णका।
सबै देखिनु चाहिँ भएको छ, तर सायद अर्को वर्ष अरू वर्ष जस्तो यसपालि चाहिँ अलिक जनघनत्व अलिक कमै छ, व्यापार अलि त्यस्तो खासै उत्साहजनक नभएको छ। जय बागेश्वरी माता।
जय बागेश्वर जय। तीज आएर घरबाटो सुनसान,
घरबाई टोल भन्दाखेरि अझै न्यु रोड अझै बढी सुनसान छ। के कारणले हो यस्तो व्यवसाय यस्तो ठप्प भएको?
आर्थिक मन्दी छ, बेरोजगारी मान्छे छन्, कहाँबाट अनि
अब आदि पब्लिक तपाईँको वैदेशिक रोजगारको खोजीमा विदेशिएका छन् होइन?
रोजगार
यस विषयमा चाहिँ कुन सम्बन्धित निकायको ध्यान आकर्षण गराउने के?
यस्तो हुन्छ। अब निकाय भन्नाले अब यस्तो व्यस्त सहर कुनै समयको यो हो नेपालगञ्जको घरबाटो
घरबाई टोलमा यति बेला तपाईँको एउटा बाइक हिँड्ने त के मान्छे हिँड्ने पनि गाह्रो हुने समय हो यो।
समय र ठाउँ हो।
हो।
अब अहिलेको स्थितिमा हेरौँ त यो
ए यस्तो हेर्नुहोस्, यस्तो
सुनसान
व्यवसायहरूको प्रतिक्रिया लिने हो कि
अगाडि
अगाडि।
अगाडि
अब अहिले हालका व्यवसायहरू यसबाट पलायन हुनु भन्दाखेरि अर्को विकल्प यो देखाएको छैन है मैले।
एकदमै।
हरेक व्यवसाय हरेक व्यापारमा।
अब हामी धम्बोजी चोक होइन त?
अब धम्बोजी
होइन यार, कसरी धम्बोजी चोक, वीरेन्द्र चोक यार
वीरेन्द्र चोकबाट अब हामी तपाईँको कारकान्दतिर
लाग्दैछ।
लाग्दै, र यो यहाँको पनि व्यस्तता पहिलाको तुलनामा अलिक कमै देखिएको छ, किनभने जुन किसिमको सवारी साधनको खचाखच भिड हुन्थ्यो यहाँ, अहिले सवारी साधन तपाईँको अरू सामान्य समयमा जस्तै छ। यो भोलि जन्माष्टमी र आउँदो तिजको माहौललाई प्रस्तुत गर्ने खालको यहाँ अहिले त्यस्तो किसिमको भिडभाड देखिएको छैन। कुनै बेलामा चाडपर्व आउँदाखेरि मध्यपश्चिमकै व्यापारिक हबको रूपमा चिनिने नेपालगञ्ज बजार, नेपालगञ्ज सहर अहिले आएर यस्तो खाली खाली देख्दाखेरि कतै कता विडम्बना पनि लाग्छ। के यो सहरको, यो नेपालगञ्ज सहर, नेपालगञ्ज बजारको अवस्था सधैँ यस्तै रहिराख्ने हो त?
पपुलेसन हुनु पर्यो सबैभन्दा क्या, जनसङ्ख्या हुनु पर्यो।
हो,
जनसङ्ख्या नै छैन भने कसरी व्यवसाय हुने?
कुनै पनि व्यवसाय कुनै पनि ठाउँमा युवाको सहभागिता बिना अपुरो हुन्छ र अधिकांश युवा शक्तिहरू अहिले रोजगारीको खोजीमा वैदेशिक विदेशतिर अब ताकिएको हुनाले पनि यहाँका व्यवसायहरूमा यो प्रत्यक्ष असर चाहिँ त्यो जस्तो लाग्छ।
न्यून छ बाहिर, यो चाहिँ हो। किन यस्तो नहुनुको कारण चाहिँ युवा पुस्ताको पनि अलिकति बाहुल्यता चाहिन्छ, त्यो नै छैन भने व्यवसाय त के अन्य कुनै पनि गाह्रोको विषय हो।
कारकादी चोक क्रस गऱ्यौँ होइन?
कारकान्दा चोक क्रस गरेर अब हामी यो
कर्णाली प्रदेश प्रहरी
तालिम केन्द्र, अब तालिम केन्द्र हुँदै अगाडि बढ्ने क्रममा छौँ। टेलिकम। अब सडक विभाग नजिक आइपुग्यौँ हामी। Speed slow.